उहाँ बोल्न सक्नुहुन्न, तर मोटरसाइकलको इन्जिनको भाषा देखेरै बुझ्नुहुन्छ समस्या कहाँ छ। उहाँको यही कार्यकुशलताले होला यो काठमाडौँको डाँछीमा रहेको उहाँको मोटरसाइकल वर्कसपमा धेरैको आकर्षण बढेको देख्न सकिन्छ।
उहाँ बोल्न नसके पनि उहाँको कार्य क्षमता चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम गर्ने क्षमता त एकदम राम्रो छ होइन। अब उहाँले पहिलेदेखि गरिरहनु भयो, अब उहाँले गरे त अब 30-40 वर्ष भयो होला। अब हामीले बनाउनु थालेको चाहिँ 15 वर्ष जति भयो होइन उहाँसँग। तर उहाँले एकदम राम्रो काम गर्नुहुन्छ। यो एरियाकै लगभग लगभग एकदम नम्बर वानमै पर्नुहुन्छ।
एक्सपर्ट हुनुहुन्छ यो।
एकदम धेरै बुझाउन त अब हामीलाई पनि गाह्रो पर्छ, उहाँको भाइहरू अब कोही हुनुपर्छ होइन, हामीले पनि बुझाउन चाहिँ सक्दैनौँ। तर उहाँले काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ।
जुन समस्या लिएर आउनुहुन्छ नि त्यो समस्या चाहिँ समाधान हुन्छ त्यो?
एकदम मजाले ढुक्क भएर, त्यसमा कुनै दुविधै छैन।
जस्तै तपाईँको अनुभव के के छ, कतिचोटि ल्याइरहनुहुन्छ बाइक तपाईँले यहाँ?
म त लगभग लगभग म त रेगुलरै कस्टमर जस्तै हो होइन। केही भयो भने सबभन्दा पहिले यहीँ आउने हो। अब बाटोतिर कतै केही प्रब्लम भयो भने पनि कल गरेर बोलाउँछु होइन, उहाँहरू आइदिनुहुन्छ। एकदम राम्रो छ सर्भिस।
जीवनले धेरै रूप देखाउँदछ, त्यो त मानवको सोचभन्दा बाहिरको एउटा सत्य हो। त्यसलाई चाहेर पनि कसैले बदल्न सक्दैन। जीवनले दिने यस्तै समस्यालाई आफूभित्र एउटा कुण्ठाका रूपमा नलिई अघि बढ्दा त्यहीभित्र पनि खुसी हुन सकिन्छ भन्ने एउटा दृष्टान्त पुष्परत्न मानन्धरको जीवनभित्र देख्न सकिन्छ। सुरुवाती दिनमा साइकल मर्मत पेसाबाट सुरु भएको उहाँको कार्यले समयसँगै मोटरसाइकल मर्मततर्फ जोडिएपछि अझ व्यावसायिक रूप लिएको हो। यस कार्यमा जोडिँदा पेशागत खुसीसँगै आम्दानीको भरपर्दो माध्यम आज बनेको छ।
उहाँको घर र हाम्रो घर सँगसँगै पर्छ होइन।
हजुर हजुर।
तल्लो र माथि घर पर्छ। अब पहिला तल बस्नुहुन्थ्यो, अहिले त्यहाँको घर भत्काएर यहाँ बस्नुहुन्छ। अब यही काम गर्नुहुन्छ, बच्चादेखि नै यही साइकलको काम गर्नुहुन्थ्यो। साइकलबाट गर्दा गर्दा मोटरसाइकलको काम गर्नुभयो। ऊ बोल्न नसक्ने, अब कुरा हामी त्यति बुझ्दैनौँ, भाइले सबै कुरा बुझ्नुहुन्छ। अनि त्यही भाइबाटै काम गरेर उ गर्नुहुन्छ उनीहरूले।
अनि मोटरसाइकल साइकल बनाउन आउने मान्छेहरू कतिको सन्तुष्टि पाउनु भएको छ तपाईँले हेर्दाखेरि?
उहाँले गरेको काम एकदम राम्रो। बोल्न चाहिँ नसक्नु भए पनि काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ। सबैजना राम्रो छ उहाँको काम भनेर सबैजना धेरै जस्तो चिनिया मान्छे यतै आउनुहुन्छ।
कति वर्ष जति भयो होला तपाईँलाई अन्दाज छ?
भयो होला 20-22 वर्षै भयो होला।
20-22 वर्ष भयो होला है।
हजुर।
अनि उहाँको परिवारमा उहाँले काम गरेर कतिको सहयोग सपोर्ट पुगिरहेछ?
हजुर, यही अब दाजुभाइले दुइटाले यही काम गर्ने भयो, यही कामबाटै उनीहरूले खान बस्न गर्ने सबै यही कामबाटै गरिरहेको छ। रमाइलो लाग्छ, राम्रो छ उहाँहरूको पनि। कहिले झगडा पनि भएको छैन, थाहा छैन। हामी आएर बसे यत्रो वर्ष भइसक्यो, झगडा भन्ने पनि थाहा छैन। अब राम्रो मिलेर बसिरहन्छ। एउटा भाइ छ, एउटा बुहारी छ, भाइको एउटा छोरो छ, परिवार राम्रो छ।
समय गतिशील छ, कहिल्यै रोकिँदैन। सोही अनुरूप आफूलाई जसले हिँडाउँदछ त्यही व्यक्ति समाजमा चिनिने वातावरण गराउँदछ। उहाँको जीवनमा समयले यस्तै रूप देखाएको छ। आज यस भेगमा उहाँको दक्षताले अलग पहिचान बनाएको छ। उमेरले झन्डै 60 वर्षमा जोडिँदा पनि उहाँ आफ्नो कर्मक्षेत्रबाट बाहिर हुनुहुन्न। धेरैको एक विश्वासिलो पात्र बन्न उहाँ सफल भएको देख्न सकिन्छ। समय बदलिन्छ, दिनचर्या फेरिन्छ, तर एक सफल र कर्मशील व्यक्तिको क्षमताले व्यक्तिप्रतिको धारणा कहिल्यै बदल्न दिँदैन। उहाँको कार्यले यस्तै एउटा सत्य रूप देखाएको छ। उहाँको बोलीले भन्न खोज्ने धेरै कुरा होलान्, तर व्यक्त गर्दा उहाँलाई बुझ्नेले मात्र बुझ्दछ। नबोलेरै उहाँले परिवारका निम्ति गरेको योगदान सानो छैन। उहाँको उमेरले लामो यात्रा पार गरिसकेको छ, तर उहाँले विवाह गर्नु भएन। उहाँले पनि घरजम गरेर आफ्नै संसार बसाउन सक्नुहुन्थ्यो, तर त्यसतर्फ उहाँले महत्त्व दिनु भएनछ।
पहिला एकचोटि बिहे गर्ने भन्दाखेरि गर्ने भनेको थियो, त्यो बेला के मिलेन नगर्ने भयो, त्यहाँबाट गर्दै नगर्ने भनेर बिहे नै नगरिकन बस्नुभएको छ।
उहाँ नै बिहे गर्ने इच्छुक हुनुहुन्न त्यसो भए?
हुनुहुन्न, नगर्ने भन्नुहुन्छ।
ए।
मलाई यही ठिक छ, नगर्ने भन्नुहुन्छ। राम्रै छ, अहिलेसम्म राम्रै भइरहेको छ। अब घरको भाइको बुढीले पनि पकाउने खाने तुल्याउने सबै राम्रै चलिरहेको छ अहिलेसम्म।
आफ्नो पेसामा जोडिँदा उहाँलाई त्यहीभित्र खुसी मिलेको उहाँको व्यवहारले देखाउँदछ।
समय बदलियो, परिवेश फेरिए, तर उहाँको कर्मप्रतिको आस्था र मोह कहिल्यै फेरिएन। कसरी आफ्नो ग्राहकको समस्या समाधान गर्ने भन्दा उहाँको दैनिकीले आज पनि अर्को बोली बोल्दैन। मानिसलाई एउटा पक्षमा कमजोर गराए पनि अर्को पक्षले कर्मक्षेत्र देखाउँदछ। उहाँको यो कार्यले यस्तै पक्ष बुझाएको छ। लामो समय जोडिएको यो पेसाले उहाँलाई व्यस्त मात्र गराएको छैन, खुसी जीवनसँगै भविष्यका निम्ति उहाँलाई आत्मनिर्भर हुने वातावरण दिलाएको छ।
मेहनती नि एकदम मेहनती हुनुहुन्छ होइन। उहाँले बोल्न नआए पनि के भन्छ नि सबैसँग मिलनसारै हुनुहुन्छ। अनि अब भनौँ न अब कहिलेकाहीँ अब मेरो स्कुटर बिग्रियो उ गऱ्यो भने अब यस्तो पऱ्यो दाइ भनेर बोलायो, यहाँबाट बोलायो भने पनि उहाँले हेल्प गर्नुहुन्छ। अनि त्यसपछिबाट अब यहाँ सधैँ कारोबार गरिरहने मान्छे हो नि त, किन गर्नु पऱ्यो, ल यति नट कस्छ नि किन चाहियो पैसा, पर्दैन जाउ जाउ भन्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ होइन। ठिक छ, उहाँको जे होस् मान्छे चाहिँ भलाद्मी हुनुहुन्छ। 7-8 वर्ष भइसक्यो।
अनि कस्तो छ उहाँहरूको बचत गर्ने?
नियमित 500को दरले हाल्नुहुन्छ। अनि त्यसपछि 50,000 अनि 1 लाख भएपछि निकाल्नुहुन्छ। अनि एउटा केही काम गर्नुहुन्छ होला।
एउटा केही काम गर्नुहुन्छ भनेपछि एउटा काम टुङ्गाउनुहुन्छ होइन?
हजुर।
भनेपछि उहाँहरू राम्रो बचतकर्तामा पर्नुहुन्छ होइन?
हजुर। उहाँले अब आफ्नै मेहनतले होइन वर्कसप चलाएर अब जे होस् राम्रोसँग हाल्नुहुन्छ, रेगुलरै हाल्नुहुन्छ। अब जस्तै शनिबार लिभ भयो भने आइतबार डबल हाल्नुहुन्छ, त्यसो गरेर नियमितै 500 हाल्नुहुन्छ। उहाँले बोल्न नसक्ने भए पनि बाठो हुनुहुन्छ क्या। जस्तै उहाँको चाहिँ एउटा के बानी राम्रो छ भने जस्तै अब हामीले कलेक्सन गर्छौँ नि, कलेक्सन गर्दाखेरि अब बुकमा लेखाएको छ कि छैन उहाँले आएर हेर्नुहुन्छ। अब के गरेर हामीले छुट्याएको छौँ ऊ भन्यो भने नि भोलिपल्ट आएर यसरी यहाँ छुट्याएको छ नि यो लेख्नु है भन्नुहुन्छ क्या, त्यस्तो बाठो हुनुहुन्छ क्या।
जीवनका रूप धेरै छन्, तर आफैसँग लड्दै जीवनको दुःखलाई खुसीमा पनि साट्न सकिन्छ भन्ने एउटा जीवन कथा उहाँले देखाउनु भएको छ, जुन जीवनको एउटा महत्त्वपूर्ण सिकाइको रूपमा लिन सकिने बुझाइ हो। उहाँलाई हाम्रो पनि शुभकामना।